प्रधानमन्त्री केपी ओली विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावमाथि संसदमा आज मतदान हुँदै ओली सरकार विरुद्ध बहुमत। अन्धुवा खोलाको बाढीले झापाको बिर्तामोड बजारका 200 घर डुबानमा, कन्काई नदीको पानीको सतह बढेपछि सतर्क रहन स्थानीयलाई आग्रह। राष्ट्रपतीय सुरक्षा दस्ता भङ्ग गर्ने राष्ट्रपति रिसेप तैयब एर्दोगानको भनाई, कुप्रयासमा साथ दिने थप 300 सुरक्षाकर्मी पक्राउ। र महिला राष्ट्रिय टोली छनौटका लागि राजधानीमा जारी प्रतियोगितामा आज दुई खेल हुने, पहिलो खेलमा पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध व्यवस्थापिका संसदमा दर्ता भएको अविश्वास प्रस्तावमाथि आज मतदान हुँदैछ। बिहान 11 बजे बस्ने बैठकमा 3 घण्टा छलफल सकेर प्रधानमन्त्री ओलीले जवाफ दिएपछि प्रस्तावमाथि मतदान प्रक्रिया सुरु हुने संसद सचिवालयले जनाएको छ। 9 महिना अघि गठित ओली नेतृत्व सरकार विरुद्ध संसदमा बहुमत पुग्ने निश्चित प्राय छ। नेपाली कंग्रेस, माओवादी केन्द्र, संघीय समाजवादी फोरम, फोरम लोकतान्त्रिक, राप्रपा, तमलोपा र सद्भावना पार्टीले अविश्वास प्रस्तावको पक्षमा मतदान गर्ने भएका छन्। प्रस्तावको विपक्षमा एमाले, राप्रपा नेपाल, माले, नेमकिपा र राष्ट्रिय जनमोर्चा देखिएका छन्। अविश्वास प्रस्तावको टुङ्गो लागेपछि प्रधानमन्त्री चयनको बाटो खुले पनि दलहरूबीच प्रधानमन्त्रीको निर्वाचनबारे विवाद देखिएको छ। प्रधानमन्त्री ओली पक्षधर एमाले नेताले नयाँ प्रधानमन्त्री चयन गर्ने आधार नरहेको बताउँदै आएको छ भने कंग्रेस र माओवादी केन्द्रले कुनै पनि जटिलता नरहेको बताउँदै आएका छन्।
झापाको बिर्तामोड नगरपालिका स्थित अन्धुवा खोलाको बाढीले बिर्तामोड बजार आसपासका करिब 200 घर डुबानमा पारेको छ। बाढीका कारण पूर्व पश्चिम राजमार्गमा यातायात समेत अवरुद्ध बनेको छ। अविरल वर्षापछि खोलाको सतह बढेर राजमार्गसम्म आइपुगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै रतुवा खोलामा आएको बाढीले तटबन्धन भत्काउँदा लखनपुर 2 र गौरादहका केही गाउँ डुबानमा पारेको छ। दक्षिण झापाको कुमरखोत 3 र 4 मा कन्काईको बाढी पसेपछि मिलन बस्ती डुबानमा परेको छ। बाढीबाट विस्थापित आधा दर्जन स्थानीयलाई सुरक्षित स्थानमा राखिएको नेपाल रेडक्रस सोसाइटी झापा शाखाले जनाएको छ। कन्काई नदीमा पानीको सतह बढेपछि 87 धाम, सुरुङ्गा, शिवगञ्ज, शरणामती, पाँचगाछी, कुमरखोड, कोरोबाडी र महाभारा आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान शाखाले आग्रह गरेको छ। पूर्वका मेची, निन्दा, रतुवा र त्रियुगा नदीमा समेत पानीको बहाव बढेकाले सतर्कता अपनाउन जल तथा मौसम विभाग अन्तर्गतको बाढी पूर्वानुमान शाखाले सर्वसाधारणमा अपिल जारी गरेको छ। नदीको तटीय क्षेत्र र आसपासका स्थानीयलाई मोबाइल एसएमएस मार्फत सुरक्षित रहन पूर्व सूचना गराइएको जलविद विनोद पराजुलीले जानकारी दिनुभयो। मनसुन सक्रिय भएका कारण केही दिनसम्म वर्षा जारी रहने भएकाले सम्भावित खतराबाट सावधान रहन आवश्यक रहेको शाखाले जनाएको छ।
चिकित्सा सेवा र शिक्षा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी पक्ष बीचको वार्ता अन्यलमा परेको छ। केसीले उठाएका मागका सम्बन्धमा सहमति हुने सम्भावना कम भएपछि वार्ता प्रक्रिया नै अन्यलमा परेको हो। डाक्टर केसीका प्रतिनिधि डाक्टर जीवन छेत्रीले अहिलेसम्म वार्ताको समय तय भइ नसकेको बताउनुभयो। यद्यपि सरकारी टोलीले भने सहमतिको अधिकतम प्रयास गरिने भन्दै वार्ता भङ्ग नगर्न केसीका प्रतिनिधिलाई आग्रह गरेका छन्। प्रस्तावित मनमोहन प्रतिष्ठान विधेयक बाहेक अन्य विषयमा सहमति गर्न सकिने भन्दै उनीहरूले वार्ताबाट समस्याको समाधान गर्न आग्रह गरेका हुन्। डाक्टर केसीको अनसन आज 15 दिनमा पुगेको छ, तर निकासका लागि प्रभावकारी पहल भने हुन सकेको छैन। केसीको अनसन लम्बिएसँगै स्वास्थ्य अवस्था निकै जटिल बन्दै गएको उहाँको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्।
उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीलाई लक्षित गरी राजधानीको भ्रिकुटी मण्डपमा जारी the Kathmandu Post career Edufair आज सकिँदैछ। दि काठमाडौँ पोस्टका प्रधान सम्पादक अखिलेश उपाध्यायले यो शैक्षिक मेलाले विद्यार्थीलाई स्वदेश र विदेशको शिक्षा प्रणालीबारे बुझ्न सहयोग पुर्याएको बताउनुभयो। मेलामा प्रेरणामूलक करियर काउन्सिलिङ, मोटिभेसनल स्पिच र सेलिब्रिटीहरूसित अन्तर्क्रिया लगायतका कार्यक्रम आयोजना गरिएको थियो। शैक्षिक मेलामा विद्यार्थीलाई जानकारी दिन स्वदेशी शैक्षिक संस्था तथा कलेजहरू, विदेशी कलेजहरू र परामर्शदात्री संस्थाका प्रतिनिधि सहभागी छन्। मेलामा छात्रवृत्तिको अवसर, लक्की ड्रबाट गिफ्ट ह्याम्परको व्यवस्था गरिएको आयोजकले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्माचार्यको तेस्रो स्मृति दिवसका अवसरमा नेकपा माओवादी केन्द्र र उसका भातृ संगठनले आज विभिन्न कार्यक्रम गर्दैछन्। कोटेश्वर स्थित पार्टी कार्यालयमा माओवादीले विशेष कार्यक्रमको आयोजना गरेको छ। सो कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि सहभागी हुने बताइएको छ। कम्युनिस्ट पार्टीका संस्थापक नेता कर्माचार्यको 2070 साल साउन 9 गते निधन भएको थियो। विक्रमसम्म 2005 देखि प्रजातन्त्र संघमा आबद्ध भएर राजनीति सुरु गरेका कर्माचार्यले राणा विरोधी तथा मजदुर आन्दोलनमा सहभागिता जनाउनु भएको थियो। सोही कारण उहाँ पटक पटक जेल समेत पर्नु भएको थियो। 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्ने मध्येका कर्माचार्य पनि एक हुनुहुन्थ्यो। पछिल्लो समय कर्माचार्य तत्कालीन एकीकृत माओवादीमा आबद्ध रहनु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीको राष्ट्रपतीय सुरक्षा दस्ता भङ्ग गरिने भएको छ। गत साता गरिएको कुको प्रयासमा साथ दिएको भन्दै सो दस्ताका झन्डै 300 सुरक्षाकर्मीलाई पक्राउ गरिएको छ। कु असफल भएसँगै आफ्ना विपक्षीको व्यापक सफाई गर्ने भन्दै राष्ट्रपति रिसेप तैयब एर्दोगानले कारवाही जारी राख्नु भएको छ। राष्ट्रिय टेलिभिजनमा सम्बोधन गर्दै उहाँले कुको प्रयासमा संलग्न जो कोहीले पनि राज्य सुरक्षा निकाय र न्यायालयको सामना गर्नुपर्ने बताउनु भएको छ। यसअघि झन्डै 2500 सदस्य रहेको राष्ट्रपति सुरक्षा दस्ताका कम्तीमा 283 जना सदस्य समेत पक्राउ परिसकेका छन्। कुको असफल प्रयास यता त्यहाँको सरकारले 13,000 भन्दा बढीलाई पक्राउ गरिसकेको छ।
अफगानिस्तानको राजधानी काबुलमा विरोध प्रदर्शनका क्रममा भएको आत्मघाती विस्फोटमा परी मृत्यु भएकाको संख्या 80 पुगेको छ। घटनामा 230 भन्दा बढी प्रदर्शनकारी घाइते भएका छन्। घटनाको जिम्मेवारी अतिवादी संगठन इस्लामिक स्टेटले लिएको छ। सो संगठन सम्बद्ध दुई आत्मघाती आक्रमणकारीले विस्फोट गराएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बिजुलीको सुविधाबाट वञ्चित गराएको भन्दै डे मजाङ स्क्वायरमा जम्मा भएका अल्पसंख्यक सिया हजारा समुदायका हजारौं व्यक्ति प्रदर्शनमा उत्रिएका बेला सो घटना भएको हो। राष्ट्रपति अशरफ घानीले शान्तिपूर्ण आन्दोलन गर्न पाउनु नागरिकको अधिकारमाथि आतंकवादीले हमलाका कारण आफू अत्यन्त दुखी भएको बताउनुभयो। पूर्वी अफगानिस्तानमा आइएसको उपस्थिति रहे पनि यसअघि उसले राजधानीमै आक्रमण गराएको अस्वीकार गर्दै आएको थियो। उता तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिदले इमेल मार्फत घटनाको निन्दा गरेका छन्।
अब खेल प्रसङ्ग। महिला राष्ट्रिय क्रिकेट टोलीको छनौटका लागि राजधानीमा जारी प्रतियोगिता अन्तर्गत आज दुई खेल हुँदैछ। आजको पहिलो खेलमा पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल बीच प्रतिस्पर्धा भइरहेको छ। पहिलो खेलमा आज सशस्त्र प्रहरीको एपीएफ र मध्यपश्चिम भिड्ने भनिए पनि मध्यपश्चिमको टोली उपस्थित नभएपछि सो खेल मध्याह्नका लागि सारिएको छ। खेलमा टस जितेको सुदूरपश्चिमाञ्चलले पहिलो फिल्डिङ गर्ने निर्णय गरेपछि पश्चिमाञ्चलले ब्याटिङ सुरु गरेको छ। आजै हुने दोस्रो खेलमा सशस्त्र प्रहरीको एपीएफ र मध्यपश्चिम प्रतिस्पर्धा गर्नेछन्। सो खेल मध्याह्न 12 बजेपछि सोही मैदानमा हुनेछ। सहभागी 6 टोलीलाई दुई समूहमा विभाजन गरी प्रतियोगिता सञ्चालन गरिएको छ। यसअघि हिजो सम्पन्न खेलमा पूर्वाञ्चल र एपीएफ विजयी भएका थिए। पूर्वाञ्चलले पश्चिमाञ्चललाई 9 विकेटले तथा एपीएफले मध्यमाञ्चललाई 6 विकेटले पराजित गरे। जारी प्रतियोगिताबाट 24 खेलाडीलाई राष्ट्रिय टोलीमा समावेश गर्ने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ।
इन्डिया विरुद्धको पहिलो टेस्टमा वेस्ट इन्डिज फल अनमा परेको छ। पहिलो टेस्टको तेस्रो दिन आफ्नो इनिङ्समा उल्लेख्य प्रदर्शन गर्न नसकेपछि ऊ फल अनमा परेको हो। पहिलो इनिङ्समा 243मा समेटिएको वेस्ट इन्डिजले दोस्रो इनिङ्समा 21 रन बनाउँदा एक विकेट गुमाएको छ। खेलमा ऊ 302 रनले पछि छ। पहिलो इनिङ्समा इन्डियन बलरहरू उमेश यादव र मोहम्मद सामीले उत्कृष्ट प्रदर्शन गरेपछि वेस्ट इन्डिज कम स्कोरमा समेटिएको हो। दुवैले समान 4 विकेट बनाए। यसअघि नर्थ साउथ स्थित रिचार्ड्स स्टेडियममा इन्डियाले 8 विकेट गुमाएर 566 बनाउँदा इनिङ्स समाप्तिको घोषणा गरेको थियो। उता इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्टको पहिलो इनिङ्समा पाकिस्तानले लय गुमाएको छ। पहिलो इनिङ्सको सुरुवाती ओभरमै 57 रन जोड्दा महत्वपूर्ण 4 ब्याट्सम्यान गुमाएपछि पाकिस्तान सङ्कटमा परेको हो। जोय रुटले दोहोरो शतक बनाएपछि घरेलु टोली भने दोस्रो टेस्टको पहिलो इनिङ्समा बलियो स्थितिमा पुगेको थियो। उसले 8 विकेट गुमाएर 589 रनको विशाल योगफल तयार पारेपछि इनिङ्स सकिएको घोषणा गरेको थियो। यो सँगै पाहुना टोली पाकिस्तान 532 रनले पछि परेको छ। दोस्रो दिन आज मिसबाह उल हक र शान मसुदले पाकिस्तानी इनिङ्स अघि बढाउनेछन्। उल हक 1 र मसुद 30 रनमा क्रिजमा रहेका छन्।
हवस्, धेरै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।